Hello everyone guys, welcome to back my new vlog video. MT भ्लगमा हजुरहरूलाई स्वागत छ है। आज रक्षाबन्धन, सो सबैलाई चाहिँ ह्याप्पी रक्षाबन्धन भन्न चाहे है। आज रक्षाबन्धनको दिन मैले चाहिँ फाइनल्ली है राखी त लगाइसकेको छु, टिका पनि लगाइसकेँ। मेरो चाहिँ एकजना गाउँकै बहिनी जे होस् अहिले चाहिँ आइन् टिका लगाइदिन, हातमा राखी बाँधिदिन। पोहोर आएको थिएनन्, अब केही कारणवश अब आएनन्। अनि त्यस पछाडि यो वर्ष पनि सायद आउँछन् कि भन्ने चाहिँ त्यो थाहा भएन। अनि जसले गर्दा मैले बहिनीको लागि गिफ्ट केही पनि किन्न पाएन। अनि दिदी र अर्को बहिनीको लागि चाहिँ गिफ्ट चाहिँ किनेको छु, रेडी छ। ए यो साइडमा दुई दुईवटा गिफ्ट है। अब यसपालि चाहिँ यो सानो बहिनीलाई चाहिँ दिन पाएन, केही छैन। अब तिहारमा चाहिँ केही दिनुपर्छ है, केही भएन। जस म आफ्नो बहिनीलाई नै रिभिल गरिदिउँ। अब चाहिँ मेरो बहिनी चाहिँ जस कुरिरहेको थिएन, अहिले चाहिँ 11 बजिसक्यो। अब जानु छ मलाई कहाँनिर भनेपछि बगही मटरिया जानु छ। अब 11 बज्छ। अनि त्यस पछाडि म मेरो ठुलो दिदीलाई, आफ्नै दिदीलाई चाहिँ जे होस् बुटोल लुम्बिनी हस्पिटलमा जान्छु त्यहाँनिर है राखी बाँध्नको लागि, किनकि दिदी चाहिँ त्यहीँ हुनुहुन्छ हस्पिटलमा, किनकि भान्जालाई सन्चो छैन, त्यो भएर चाहिँ दिदी हस्पिटलमा हुनुहुन्छ। अब मलाई हस्पिटल पनि जानुपर्छ। सो अनि पोहोर साल चाहिँ यही रक्षाबन्धनको दिन चाहिँ दिदीलाई चाहिँ जस राखी बाँध्न मिलेको थिएन। अनि यही सानी बहिनीवाला अहिले म देखाउँछु एकछिनमा। अनि तिनी पनि आएको थिएन। अनि मेरो हात खाली भएको थियो, जसले गर्दाखेरि मैले चाहिँ के भनेको थिएँ भनेपछि मेरो दुई दुई तिन तिनवटा दिदी हुँदा हुँदा पनि यो वर्ष चाहिँ मेरो हातमा चाहिँ राखी छैन, यो हात अहिले चाहिँ खाली भएको छ भनेर एउटा भिडियो हालेको थिएँ। अनि त्यस पछाडि मेरो चाहिँ बगही मटरियाको हाम्रो बहिनी है, हाम्रो माया बहिनीले ट्याक्क मेरो पनि दाइ भाइ कोही पनि छैन, सो म चाहिँ हजुरलाई दाइ बनाउँछु है, मेरो दाइ बन्नु भनेको थिएँ, जसले गर्दाखेरि मैले चाहिँ बहिनी बनाएको। ऊ त्यो साइडमा चाहिँ हाम्रो बहिनी है, म चाहिँ हजुरलाई जुम गरेर देखाइदिएँ। बहिनी हात हिलाइदे, हात हल्लाइदे। ल ऊ चाहिँ हाम्रो सानी बहिनी है, उसको लागि चाहिँ मैले चाहिँ जस ठुलो भएको छोरी, मैले चाहिँ अहिले गिफ्ट ल्याउन चाहिँ बिर्सेँ क्या, किनकि अब पोहोर हाम्रो सानी बहिनी आएको थियो नि, जसले गर्दाखेरि त्यो ख्यालै आएन क्या। अनि त्यही भएर अनि जस तिहारमा जस आइरहेको थियो, तर खै यो वर्ष के भयो के भयो ख्यालै भएन, केही छैन। अब तिहार आउँछ। यो साइडमा फेरि लड्डु सड्डु ट्याक्क खाइयो होइन। अनि यो साइडमा फेरि हाम्रो मम्मी बाबा हुनुहुन्छ, मम्मी फेरि यता हुनुहुन्छ, जस खाना खाँदै हुनुहुन्छ। यो साइडमा हाम्रो बाबा देख्न सक्नुहुन्छ साथीहरू है। खाना खानु जाने होइन आफ्नो भाइलाई राखी बाँध्न? मम्मी जाने हो कि नै भन्नु न।
यी हेर्न गाडी के
हजुरको भाइहरूले हजुरको कति बाटो कुरिरहेको होलान्, मेरो दिदी आउँछ भनेर। जानु के नजाने? जानुहुन्छ कि नै? अब भात खाइसक्नु के जाने होइन, बुढो भइयो भन्नु न।
बुढो भइयो जाने होइन, लहर पनि मेट्यो।
किन? रहर मेट्यो किन हो?
पहिला त जवानीमा गयो, बुढै भयो गएन।
होइन हाम्रो बाबाको बहिनीहरू, हाम्रो चाहिँ फुपू आउनुहुन्छ होला। अब पोहोर परार त खै आउनुभएको थियो के अरे, यस वर्ष कुरेर बस्नुहुन्छ कि नै बाबा? अझै रहर लाग्छ कि नै भन्नु न।
रहर त लागिहाल्छ, मान्छे पो बुढो भएछ, रहर चाहिँ बुढो हुँदैन। बहिनीहरू छन्, बहिनी भएपछि आश रहन्छ, बहिनीहरू आउँछन्। अब कारणवश नआउला नि, त्यो अलग कुरो हो, जहाँसम्म आउँछन् होला।
कुरेर चाहिँ बस्नुहुन्छ घरै?
घरै छु।
ल सुन्नुभयो फुपू, अब यो वर्ष अब सायद अब यो भिडियो चाहिँ भोलि पोस्ट हुन्छ है। अब यो भिडियो हेरेको भए अबदेखि भाइ टिका रक्षाबन्धनमा आउनु होला है। भाइको लागि केही ल्याउन पर्छ त्यो मान्यता छ र बाबा?
छैन।
केही भनिदिनु त आफ्नो बहिनीलाई आफ्नो।
यो रक्षाबन्धनको बेला भनेको के हो भन्दा जुन डोरो बानिन्छ नि, यो डोरोको एउटा यो हाम्रो यो नाता चाहिँ नटुटोस् भन्ने चाहिँ हिसाबले त्यो डोरी जस्तै मजबुत रहोस् भनेर त्यसरी बान्ने हो। दुश्मनले कसैले केही गर्न नसकोस् भन्ने,
सम्बन्ध बलियो रहोस् भनेर,
सम्बन्ध बलियो बनाउनको लागि हो यो।
हाम्रो
बाँकी अरू त्यस्तो केही छैन। मुख मिठा गर्ने, हल्का एउटा चक्लेट भए नि मिठाई जे भए पनि त्यो मुख मिठा गर्ने भन्ने हो, त्यो मान्यता हो। ल्याउनै पर्छ भन्ने छैन, तर डोरो चाहिँ बाँध्न पर्छ।
आश राखिराख्नु भएको छ।
आज राखीको दिन हो, राखी बाँध्न पर्छ।
त्यो हो मेरो भनाइ।
सुन्नुभयो फुपू, अबदेखि अर्को वर्षदेखि अब आउनु होला। अब यो वर्ष यदि आउनु भएन भने अब आउनुभयो भने त झन् राम्रो भयो, एकदमै राम्रो होइन। अब जस तिहारमा चाहिँ आउनु होला, बाबा चाहिँ कुरी बस्नुहुन्छ, एउटा भयो भने बहिनी हुनुहुन्छ हजुर हाम्रो बाबाको, मेरो त अब फुपू। ट्याक्क आउनु होला, त्यही हो आशा छ। केही दिन पर्दैन, ट्याक्क हजुर आएर माला लगाइदिए, भाइटिका लगाइदिए पुग्छ, त्यति नै सबभन्दा ठुलो कुरो हो। पैसै ल्याउनु पर्छ, केही चिजै ल्याउनु पर्छ, जस फलफुलै ल्याउनु पर्छ या केही सामानै दिनुपर्छ भन्ने छैन। तर जे होस् हाम्रो यो चलन चल्ती जुन छ नि त्यसलाई चाहिँ जे होस् अझै गाढा बनाइराखौँ भन्ने मात्र हो हाम्रो मूल्य मान्यता र हाम्रो चाहना चाहिँ है, त्यति मात्र हो। अब हामी चाहिँ बघी मटरिया जाँदैछौँ। अब अर्को सायद भाइटिकामा हाम्रो बहिनी यहीँ आउँछिन्, अब भाइटिका लगाइदिनु। मैले फेरि त्यही हो, अब लभ पार्कमा त्यही भिडियो हालेको हुनाले अनि त्यसरी चाहिँ हामी भेट भएको हो। जे होस् विश्वासको नाता छ, खुनको नाता नभए पनि है, त्यसरी चाहिँ जे होस् खुनको नाता भन्दा नि विश्वासको नाता अझ बलियो हुन्छ भन्ने अब स्ट्याटसहरू देखिन्छ, भनाइहरू हुन्छन्, त्यो चाहिँ सत्य साबित गर्नु छ।
ल साथीहरू, फाइनल्ली म चाहिँ है सम्धीको घर आइसकेको छु। सम्धी चाहिँ रक्षाबन्धन यानि कि बाँधिरहेको छन् ट्याक्क लगाएर, यहाँ देख्न सक्नुहुन्छ। अहिले चाहिँ खाइरहेछन् तिनी मेरो सम्धी। यता फेरि ठुल्दाई, सम्धीको ठुल्दाई। ल अब चाहिँ हामी ट्याक्क हाम्रो सम्धीले अब ट्याक्क रक्षाबन्धन अब चाहिँ बाँधिसक्यो भनौँ है, बाँधिसकेको। उहाँ चाहिँ हाम्रो दिदी है, सम्धीको दिदी, मेरो पनि दिदी। ट्याक्क लगाएर अब हाम्रो सम्धीहरूले नास्ता पानी गर्छन् अनि त्यस पछाडि हामी हाम्रो बहिनीको घर गइन्छ मजाले। साथीहरू अब हाम्रो यात्रा सुरु हुन्छ है। हामी चाहिँ जे होस् गरगरे चाहिँ कटिसक्यौँ भनौँ। अब गरगरेको माथिको जङ्गलमा पुगेको छौँ हामी दुईजना साथीहरू ट्याक्क है, राइड हान्दै। ट्याक्क पानी परिरहेको थियो अघि, लास्ट गाह्रो भइरहेको थियो क्या पानी पर्दाखेरि होइन, एकछिन त तनावै बनायो नि त। अब चाहिँ एकछिनमा पुग्छौँ, अब धेरै टाइम छैन हामी है, अब चाँडै नै पुग्छौँ, जहाँसम्म छिट्टै जान्छौँ। अब यतातिरको रोड अलिकति दामी छ क्या, बेस्ट छ क्या, त्यो भएर। हाम्रो बहिनीले फेरि फोन गरेको गरेछन्, दाजु कति बेला आउने हो, भोक लाग्यो भनेर। अब के गर्ने, अब कोहीले पानीले रोक्छ, कोहीले के हुन्छ, कहिले के हुन्छ, एकदम गाह्रो छ क्या। अनि फेरि बहिनी फेरि अहिले यो वर्ष चाहिँ जस यसपालि चाहिँ हाम्रो घर आएन नि त, त्यो भएर चाहिँ अब जस्तो उहाँको बहिनीको घरमा जानु पऱ्यो नि त होइन, त्यो भएर चाहिँ अलिकति गाह्रो भयो। नै भने अब बहिनीलाई चाहिँ भोकै बस्नु चाहिँ पर्थेन। अब के भनौँ म। ल अहिले जाँदैछौँ, अब एकछिनमा हामी चाहिँ पुग्छौँ। बहिनीको घर पुग्नलाई लगभग लाग्छ होला हामीलाई चाहिँ 15 देखि 20 मिनट लाग्छ। अब हामी चाहिँ अलि माथि यो के ठाउँतिर आइसकेका छौँ? बनकसिया। हामी लगभग बनकसियाको नजिक नजिक नै आइसकेको छौँ है। अब एकछिनमा हामी चाहिँ बनकसिया पुग्छौँ अनि त्यहाँबाट चाहिँ धेरै टाढा छैन। त्यहाँबाट फेरि मसिना आउँछ, मसिना आएपछि अनि मसिनाबाट खै के के गाउँ आउँछ, गाउँको नाम चाहिँ थाहा छैन। त्यही हो, छिटै पुग्छौँ। ल हजुरहरूको एकदमै साथ र सपोर्ट चाहिन्छ है, सबैजनाले हेरिदिनु होला, एकदम माया गरिदिनु होला हाम्रो भ्लगलाई है। जस एमटी भ्लगलाई एकदम हजुरको साथ र सपोर्ट एकदम चाहिन्छ। सो एकदमै साथ र सपोर्ट दिनु होला। त्यहाँदेखि बहिनीको गाउँ चाहिँ आइसकेको छौँ। बहिनी चाहिँ एकदम भोकाएको रहेछन् है, मेरो बहिनी भोकाएको छिन्। बहिनी भोकाइसकेपछि अब मैले पनि खाना खाने कुरा हुन्न है, मेरो बहिनी भोकै छिन्, त्यो भएर चाहिँ म पनि भोकै छु, म पनि अझै खाना चाहिँ खाएन। अब जस बहिनी सँगसँगै खाना खाने हो। अनि अब आज म के हेर्नेवाला छु, यता यो साइडमा हो, आज म चाहिँ मेरो बहिनीको रियाक्सन हेर्नेवाला छु। म आइसकेपछि है मेरो बहिनीको फेसमा कस्तो रियाक्सन हुन्छ, कतिको खुसी हुन्छन् मेरो बहिनी है। अनि त्यही रियाक्सन मेरो चाहिँ आफ्नै दिदी है, अहिले चाहिँ जे होस् हस्पिटलमा हुनुहुन्छ भान्जासँग, दिदीको रियाक्सन पनि हेर्नु छ। अब हेरौँ के हुन्छ। फाइनल्ली मेरो बहिनीको घर चाहिँ आउन थाल्यो है, यही साइडमा छ। अब हामी फाइनल्ली बहिनीको घरमा आयौँ। अब जस्ट सरप्राइज हो, यही घर हो हाम्रो बहिनीको है। भित्र लिएर हिँड न, जान्छ जान्छ। ल गाइज है, हामी फाइनल्ली बहिनीको घरमा आइसक्यौँ। ओ my God, नमस्ते। ल हेर मेरो बहिनी चाहिँ ट्याक्क कुर्दै बसिरहेको मलाई चाहिँ है। ल हामी फाइनल्ली आयौँ। अब हाम्रो चाहिँ अब स्टार्ट हुन्छ है। Just wait a few minute. Finally आइसक्यौँ। हाम्रो बहिनी चाहिँ एकदम खुसी छिन् ट्याक्क लगाएर। अब यहाँ आइसकेपछि मोजा सोजा निकाल्नु पऱ्यो नि त होइन, अनि खुट्टा गनाउँछ। आम्बो नि कहाँ हो? ल आऊ सम्धि। ज्वाइँ हो? ओ ज्वाइँ त अर्कै रहेछ न। मम्मी हो?
नाइ दिदी, ठुलो दिदी।
ए नमस्ते दिदी, सन्चै हुनुहुन्छ? ए ल म चाहिँ दिदी, यता चाहिँ बहिनी।
उहाँ जाउँ दाजु बैठे।
ल
ल आइसक्यौँ, अब चाहिँ बस्नु पऱ्यो, लाइट बाल्नु पऱ्यो, ट्याक्क लगाएर।
ए लाइन नै दाजु।
ए लाइन छैन, केही भएन, ठिक भयो। उहाँ चाहिँ हाम्रो ज्वाइँ। ल
हमार दाजु हरेक सपना पूरा होए, हमारी ही चाहना बा। सधैँ खुसी रहे, ऐसा ही हमें माया करे, ऐसा ही आए।
ठिक भयो।
अब हम हदियो बांधे परी।
अझसम्म जिन्दगीमा कहिले बाने होइन, फर्स्ट टाइम हो, सो हात कामिरह मेरो।
केही हुँदैन, नर्भस हुनु पर्दैन बहिनी हो।
नै त्यही पनि अलि पहिलोचोटि हो नि त, त्यही भएर कस्तो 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 फिल भयो क्या। कति फोन गएको खै मलाई त यो त्यो पनि आउन्न।
9 चोटि।
कतिचोटि भयो यार,
अघिल्लो कुछ नि है।
खै मैले त गन्ध नि गनेन, लगभग यो 9 चोटि होला अन्दाजी।
हाँ।
खै मैले नि खुवाइदिउँ बहिनीलाई,
दाजुको मिठाई हमें खाली क्या
कति नि है। मैले त टिकै लगाएन है।
ले जाए।
खै उयो देऊ न ब्याग। मैले मेरो बहिनीको लागि हिजो बुटोलमा हामी दुईजना जे होस् एकदम दुःख गरेको है, यो बहिनीको लागि के चित्त बुझ्छ के बुझ्दिनँ चाहिँ थाहा छैन भनेर। खै अब यो लिएर आएको सामान जे होस् अब बहिनीलाई गिफ्ट, अब जे होस् चित्त बुझ्छ बुझ्दैन यो त थाहा छैन, तर हिजो हामी दुईजनाले एकदमै खोजेको यो सामान। ल बहिनी त्यति हो, अब अरू बेला अब दिन सकेला नसकेला त्यो आफ्नो ठाउँमा छ, तर जति बेला दिन सक्छु त्यो दिन्छु होइन, आफ्नो हाँसी खुसी। अब सबै बेला एउटै कन्डिसन एउटै माहौल चाहिँ हुँदैन, त्यो भएर चाहिँ अब यदि कुनै समय यस्तो आउन सक्छ कि तिमीलाई अब जस्तो कुनै चिज दिन नसक्नु त्यसमा चाहिँ मन नदुखाए, त्यही हो। ल मेरो तर्फबाट।
तेरे सम्धि दाजु देहाक शिकार।
ल साथीहरू अब ट्याक्क मैले सम्धिलाई नि खुवाइदिनु पऱ्यो नि त, यता सम्धि बसिरहनु, आऊ न बस न। अरे यार सम्धि यार,
बस बाँध के
मेरो सम्धिलाई नि खुवाइदिउँ न। ल एकदम गुरिक्कावाला खुवाइौँ न सम्धि। ह्याप्पी रक्षाबन्धन।
हम तो समधी का नाम तो बुझबे नहीं करत ही, कैसे समझी?
एकदम साथी हो के मिल्ने, अनि हामी जो सम्धि सम्धि भन्छौँ।
ए ए हम भर्खर सुनली भाषा का ता हम नहीं बुझत ही, ता हम कहीं वही कहूँ समझी। ए साथी साथी भन्नु, साथी साथी।
साथीहरू अब हामी चाहिँ एकछिन ब्रेक लिउँ है त। जस यहाँ आए खुसी लाग्यो, रमाइलो भयो, बहिनी पनि खुसी भइन्, सायद भात अझैसम्म पनि खाएन कि खाएनन् थाहा छैन।
अब खाना खाने नाइ, अगोरत अगोरत में छागिली तब मासु नहीं खाली, भात भर मन खाली।
नै मैले चाहिँ खाना भनेको थिएँ। यस्तो हो, यो रक्षाबन्धनको दिन या भाइटिकाको दिन जे होस् किन भोकै बस्ने होइन, जे होस् मनदेखि माने पुग्छ है, भोकै बस्नै पर्छ भन्ने मलाई चाहिँ लाग्दैन है मेरो विचारमा।
12 बजीसम्म नहीं खाली।
मेरो आफ्नो दिदी पनि अहिले त्यहाँ हुनुहुन्छ, मैले उहाँलाई नै भनेको खाना खाएर बस्नु, मलाई चाहिँ अबेला हुन्छ भनेर। अब खाना खान जान लाग्यो, बहिनीलाई चाहिँ जे होस् खाना चाहिँ खाइसकिन्, ठिकै छ, केही भएन। अब हामी चाहिँ ट्याक्क लाएर खाना खान जाँदैछौँ। ल हामी चाहिँ स्टार्ट गरियो है खाना खानलाई।
तबे मारे नहीं।
मैले होइन खाना नखाइकन आएको, सम्धिलाई नि खाना दिएन यार। ए भगवान्, बहिनी भोका भनेर मैले सम्धिलाई नि खाना खुवाएन आज। हुन त खुसी लाग्यो, सँगै खाना पाइयो नि त सम्धिसँग। आजभोलि झट्ट भेट हुन्न, म बुटोलतिर हुन्छु, सम्धि घरतिर, त्यो भएर खुसी पनि छु जे सँगै खाना पाइरहेको थिएँ धेरै टाइमपछि होइन, सेयर गर्दै। ल साथीहरू अब हामी खाना खान्छौँ, अनि त्यस पछाडि कुरा गरौँ है त। ल गाइज अहिले चाहिँ फाइनली हामी चाहिँ खानासाना खाएर अब फोटोसोटो सुट गरिसक्यौँ है।
फोटो सोटो खिचाएर
फाइनली DSLR देख्न सक्नुहुन्छ है, आज दामी फोटोसोटो हान्यौँ। म रमाइलो भयो जस बहिनीसँग, अनि हाम्रो एकदम नयाँ नयाँ ज्वाइँ भनौँ, उहाँसँग एकदम फोटो खिचाइयो, जस रमाइलो भयो है। अब अर्को वर्ष चाहिँ, अर्को वर्ष भन्नाले पनि अब तिहारमा चाहिँ हाम्रो घर आउनुपर्छ। ल बहिनी र ज्वाइँ अब त्यही हो, अब एकचोटि हाम्रो गाउँमा नि भिजिट गर्न पर्यो, जस ल पार्क नै अब घुम्न पर्छ।
ल ल, हुन्छ, आउँछ,
थारूमा कहूँ
पारक ते
आउनु आउनु तपाईँ पनि सबैजना,
कथे हो यार, थारू हो कि नेपाली बोलत हो?
मतलब तोहरे सबजना पनि आए हमरे घुमे जाक तब बहुत रमाइलो आई।
नै यस्तो मैं वैसे हो कि लगभग ढेर भ्लगिङ मोर नेपालीमा जो है थारू बोलबटे पहाडी नै बुझलन,
हाँ हाँ हाँ
हाँ।
अनि पहाडी बोलबटे अब कुलछन बुझलन उहेक मारे।
हाँ, तैक मारे
ल साथीहरू अब
नहीं, आजकल थोड़ थोड़ पहाड़ी पनि थारू भाषा बोललन,
तपाईँ
ए
बुझलन।
हाँ
ए ल
पक्षको
आइठोर बोला ना
तब का कहलन अब से तिहार अब ढेर दूर नहीं बा, शायद 2-3 महीना है कि
2-3 महीना काल के तो एक वर्ष लागत यार।
लगभग। हाँ उ बेला में आए अनि टक्क हमन घर आए अनि टक्क उ बेला में घूमे जाए ठने दूर ही अब कुहर होई।
कमेन्ट करे तोहरे चाहबो ते जैन नि नाइ जैन।
ल साथीहरू अहिले चाहिँ म फाइनल्ली है बुटोल आइसकेको छु है। अब दिदी चाहिँ जस लुम्बिनी हस्पिटलमा हुनुहुन्छ अनि टक्क लगाएर भान्जासँग। अब म चाहिँ जस जाँदैछु है, जहाँसम्म छिर्ने गेट यो हो है। अब यहाँ जानभन्दा अगाडि चाहिँ मैले चाहिँ अब केही नभए नि ट्याक्क दिदीलाई फोन गर्छु, अब कुन डिपार्टमा हो जाने थाहा छैन। अब सुरुमा जाम है, अनि त्यस पछाडि थाहा हुन्छ। खोज्दै हिँडिरहेको छु, अब कुन चाहिँ हो यार। ए ल यता कुपोषणको लागि कुन भवन छ हजुरलाई थाहा कुन हो? त्यो ए उता पोषणवाला। ए ल म चाहिँ फाइनल्ली लुम्बिनी अस्पतालभित्र आइसकेको छु। अब रक्षाबन्धन बाँध्नको लागि ट्याक्क लगाएर है म चाहिँ दिदीलाई जे होस् खोज्दै हिँडिरहेको छु। एकदमै ढिलो आएछु म चाहिँ, जे होस् रक्षाबन्धन चाहिँ हातमै लिएर हिँडिरहेको छु अहिले चाहिँ। अब दिदी कहाँ हुनुहुन्छ यार, अब दिदीले त हस्पिटल हुनुहुन्छ, सो अब यो त अब कहाँबाट ल्याउनुहुन्छ, सो मैले चाहिँ आफै किनेर लिएर आएँ है। अब रक्षाबन्धन त अब बाँध्नु पर्यो सायद, त अब दिदीलाई त भेट्नु त पर्यो। लास्ट अँधेरो छ गाइज है। अब जे होस् म सोध्दै जान्छु, अब सायद यही नै होला जहाँसम्म है। पोषणको लागि ट्याक्क म देखाउँछु, सायद यही नै होला I think. अन्त सोध्छु म एकचोटि, खै यसो हो नि त ट्याक्क लगाएर। यहाँ कोही हुनुहुन्न? यता हो। ल म चाहिँ दिदीलाई खोज्दै आइरहेको छु, दिदी सरप्राइज हुन्छ है, फोनै उठेन फोन गर्दाखेरि। ट्याक्क यहाँ को हुनुहुन्छ हजुर हो? यता अनिता चौधरी भनेर दर्ता छ यहाँ पोषणको लागि।
आमाको नाम अनिता चौधरी?
हजुर।
छैन। अनिता थारू छ।
ए अँ अनिता थारू क्या, कता हुनुहुन्छ?
छ, हुनुहुन्छ। तलै हुनुहुन्छ है।
खै ओ my God, ल हाम्रो दिदी फाइनल्ली भेट्नुभयो। बिहानदेखि आउँछु आउँछु भनेको। ए ए ल ल ल ओ भान्जे के छ, मामा आउनुभयो? भान्जालाई खेल्ने ठाउँहरू ट्याक्क है, अन्त कति राम्रो ठाउँ छ वा। अब दिदी नै आउनुभयो, दिदीले चाहिँ मैले चाहिँ केही पनि तयारी गरेको छैन भन्दै हुनुहुन्छ, केही भएन। अब ट्याक्क आज हामी अब रक्षाबन्धन म बाँध्छु र जान्छु। ल ल ल ल नै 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 भयो। के भयो भान्जे? ल बस बस बस, नै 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 बस्ने के बस्ने, मामासँग बस्ने है। रोक रोक रोक, ओ my God, high गरिदेऊ सबैलाई, हाई गरिदेऊ, हाई मामा, सन्चै हुनुहुन्छ ट्याक्क है, हाई मामा ट्याक्क। ओ my ओ भान्जे लौ मामा भन, मामाले के लिएर आइदिनु भएको छ भान्जाको लागि? हेर त्यहाँ जाने होइन भान्जे, त्यहाँ जाने होइन। यी यो के हो? यी एप्पल, अब धोएर खाने है, धोएर खाने। लौ अन्त धोएर खाने है। अब मम्माले दिनुहुन्छ। ट्याक मैले चाहिँ के के लिएर आएको छु, टन्नै सामान लिएर आएको छु। यो दिदीको लागि गिफ्ट हो, अझै नदेखाम। त्यस पछाडि लड्डु पनि छ, यो बहिनीले प्याक गरिदिएको है ट्याक्क, त्यही भएर यही लिएर आएँ। चाहिँ दिदीलाई गिफ्ट दिने हो क्या, सरप्राइज, दिदीलाई थाहा छैन नि त। तर अगरबत्ती टिका केही पनि लिएर आएन साथीहरू। ल केही भएन, म चाहिँ यो रक्षाबन्धनको धागा, टिका सिका त्यो चाहिँदैन, मेन कुरा दिदीले बाँध्नु पुग्छ होइन। टुक टुक टुक
तर पनि कैसे बान्नु
ए जसरी बाँधिने बाँधिदिनु त्यति हो। ल होइन भान्जे, ए हजुरलाई यो ल्याइदिएछु स्याउ, ट्याक्क खानु होला। उहाँ चाहिँ हाम्रो दिदी है, ऊ भेनाजु, ए भान्जे चाहिँ यिनी हुन्। अलि कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो? ओ मामा भन, मामा मामासँग खेल्ने होइन हाम्रो भान्जे। आज रक्षाबन्धन, हाम्रो भान्जेलाई कसैले बाँधेनन् तेरिका केही भएन। अब मिठी खाने रोक रोक। फाइनली साथीहरू हाम्रो ओपन हुँदैछ ट्याग। यो के हो? What is this? Oh my god, यति धेरै छ। भान्जे खाने हो होइन? तिमीले भात खाने हो, यो खाने होइन।
बिहान आएर त त्यो सुनलाई हेर्न आएको रहेछ।
आऊ आऊ, कुर्नु भएको थियो कति बेला बजेसम्म?
आउँछ भन्ने थाहा थिएन, भन्नाले आउँछ जस्तो लागेको थिएन।
मामा के भयो भान्जे? चाहियो मलाई भन, चाहियो चाहियो भन।
भेना पनि आउँछु भन्दै हुनुहुन्थ्यो।
यहीँ हो बस्ने,
माथि
माथि हो, यहाँ खेल्ने हो ठाउँ।
प्ले रुम।
ऊ हेर त तिम्रो लागि यो घोडा टिक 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 टिक, घोडा टिक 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 होइन, ट्याक्क घोडा टिक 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 टिक।
टिक्का टिक्का नि भयो।
टिका नभए नि केही हुन्न। अब टिका ल्याइएन, हल्का छ साइड बसेर गर्नु त दिदी, ट्याक्क उता आउनु पऱ्यो होइन भान्जे? दिदीलाई चाहिँ एकदमै रहर थियो बाँध्न। अनि त्यस पछाडि अब यता भान्जा हस्पिटलतिर, अब भान्जा अलि बिरामी भएको हुनाले अलि घरतिर आउन नपाएको हुनाले अब दिदी अलिकति निराश निराश हुनुहुन्थ्यो। त्यो भएर चाहिँ दिदीलाई खुसी बनाइदिउँ, सरप्राइज दिउँ भनेर चाहिँ आएको। हाम्रो चाहिँ टिका छैन है गाइज है, टिका ल्याएको छैनौँ। अब अगरबत्ती सत्ती त्यो दियो सियो बाल्ने अब यहाँ छैन, त्यही पनि दिदीले बाँधिदिनु भयो, त्यही खुसी हो म।
राखेर भयो थोरै।
सेउ पनि खानु न खानु। खोइ भान्जा, मम्मीलाई ढोकिदिउँ मैले, ट्याक्क मम्मीलाई ढोकिदिउँ खै।
भयो।
ल
भाग्यमानी भयो।
हाम्रो दुई भाइको तर्फबाट हजुरलाई माया कोसेली, दुई भाइको तर्फबाट ट्याक्क लाएर हजुरलाई है।
धन्यवाद।
ओ ओ भान्जे बस, अब त मामासँग खेल्ने होइन। ए सेउ खाना मिल्छ भान्जालाई? बन्छ कि नै सेउ खाना?
मिल्छ।
के के खाना हुन्छ भान्जालाई?
यसो खानुहुन्छ।
सेउ खाने भान्जे? लौ कममा खाऊ, टोक टोकी टोकी गर। लौ नानु लौ सेउ खाऊ, आऊ आम्मा गर।
सब खाऊ खाऊ। बैठ्न ऊपर त्यो भुइँमा राख, त्यही राख, भुइँमा राख, लगाऊ।
भर राख राख, खुट्टामा लाऊ, खुट्टामा लगाउने हो के?
कहाँ कहाँ से आएको ला, कहाँ कहाँ घुमट घुमट आइला।
उताबाट सोध्दै आयो, भेनालाई फोन गरेँ, भेनालाई फोन गरिसकेपछि यता भनेर लोकेसन भन्नुभयो। अनि त्यही लोकेसन हेर्दै हेर्दै आयो, फोन गरेको फोनै उठ्दैन,
ए म तल
मोबाइल त सँगै लिएर हिँड्नुपर्छ नि।
टाउको दुखिरहेछ आज त।
लाउनु मैले त आज दिनभरि खाएको छु, अब धेरै नखान्न, एउटा खान्छु र हजुरले भेनालाई दिनु।
अँ भयो, ढिलो नखाने।
आज भेना पनि अब घर जानु भएको छैन, अब दिदीहरू नआएर होला सायद भेनाको
बिहान कहिले आउनुहुन्छ थाहै छैन।
आउनुहुन्न यहाँ, त्यही पनि खानु न, यहाँ बाँडिदिनु सबलाई, मेरो भाइ आएको थियो भनेर दिनु न, सबैले बाँडिदिनु न, आज मेरो भाइ आयो भनेर। यो पनि दिनु, अरू काट्नु न, अलिक धेरै दिनु न। ल भान्जे बस त यस्तरी।
ट्याक्क बस्ने है मामाको अगाडि। मामा केही कुरा भन्नुहुन्छ है मामाले। ल एकदम खुसी लाग्यो, म पनि आएँ। जस दिदीको हातबाट यो वर्ष चाहिँ लाउन पाइयो, टिका नलाउन पाए नि केही छैन। जस रक्षाबन्धन भनेको अब एकदम हाम्रो कल्चर हो एउटा हिसाबले, हाम्रो संस्कृति है। ट्याक्क अब के भनिदिनु यसको लागि है, ठुलो शब्द नै छैन भन्नलाई, टिका लाउनै पर्छ भन्ने पनि छैन। जस दिदीको आशीर्वाद र माया पाए पुग्छ मलाई, अरू केही पनि चाहिँदैन। त्यही हो। ल खुसी लाग्यो, भान्जासँग नि भेट भयो है। कस्तो फिल भयो लास्ट टाइम आएर?
रमाइलो, खुसी लाग्यो।
किन?
टिका लाउन पाएँ। आज अलि ज्वरो आउला आउला जस्तो भएछ, मलाई अलि सन्चो छैन।
ल अब बस्नु, म पनि अब रुममा जान पर्यो, खाना बनाउन पर्यो, खाना खान पर्यो, सुत्नु पर्यो। सो म जान्छु, हजुर बस्नुहोस्, भान्जालाई एकदम केयर गर्नुहोला। अब त अरू त के नै भन्न सक्छु र। ट्याक्क होइन भान्जे? ल मामा भनिदेऊ।
मामा
ल साथीहरू अब म जान्छु।
ल ल बाई बाई भन्नु बाबु मामालाई।
पप्पी गरिदेऊ।
आहा
आ आ आ आ नो नो बेबी नो, यस्तै गरिदिउँ मामालाई।
चलेको चलाइ गर्छ
ल मम्मीसँग बस, म जान्छु है। टाटा गरिदेऊ। ल गाइज मामा जाँदै हुनुहुन्छ, टाटा। खै यस्तो गर, टाटा। ओ
मामा। ल मामालाई बाई बाई गर्थ्यो बाबु,
बाई बाई मामा, बाई बाई, बाई बाई मामा, बाई बाई।
बाई बाई guys गर्थ्यो, बाई बाई गाइज।
ल
आऊ बाई बाई गर, बाई बाई गर, यस्तरी यस्तरी यो हातले पाइपै गर।
ल बस्नु है। ल हामी लाग्न लाग्यो अब यहाँबाट, अब म बाहिर निस्किन्छु।
ल ल।
ट्याक्क लगाएर जस यहाँको व्यवस्था चाहिँ अलि राम्रो छ कि बेटर छ, सोचेको थिएन यति राम्रो होला भनेर, तर जस राम्रै रहेछ। यता अलिकति अँधेरो छ, सो म अलिकति उज्यालोतिर गएर जुत्ता लाउनु पऱ्यो नि त होइन, जुत्ता लाएर ट्याक्क लाएर जानु पऱ्यो। सो म यत्तिकै लगाइदिन्छु। मनको इच्छा पनि पुरा भयो, जस दिदीसँग जस लगाउने इच्छा थियो त्यो पनि पुरा भयो। अब यहाँबाट ट्याक्क लाएर रुमतिर जानु पऱ्यो साथीहरू है। अब म जान्छु रुमतिर, भोक पनि लाग्न लाग्यो यार, आफैले गएर भात पकाएर खाने हो। तनाव छ यार, एक्लो जिन्दगी है, एकल यात्री भयो आजभोलि, के गर्ने गाह्रो छ। आज अब मासु भात च्याप्प ल्याउने 2 दिनलाई हुन्छ, खाएर सुत्दिन्छु। लास्ट औडा फिल भइरहेछ आज, हरिप ढाड दुखिरहेछ क्या आज। लास्टै म बाइक ड्राइभ चाहिँ हरिप गरेको, हरिप आज चाहिँ लङ ड्राइभ चाहिँ बबाल भयो मेरो, त्यो भएर म आज घर गइहाल्छु। गएर हरिप सुत्दिन्छु, कोमामा गए जस्तो। भोलि बिहान ट्याक्कै लगाएर 8 बजे उठ्छु, अनि त्यस पछाडि अलिअलि काम छ, त्यो कामसाम भ्याइदिएर अनि अब के गर्नु, कामसाम भ्याइदिएपछि आनन्दै हुन्छ। 2-3 ठाउँमा काम छ, एकदम तनाव छ, प्रेसर हरिप लास्टै भएको छ क्या, त्यो भएर लास्टमा त्यो हस्पिटलतिर चाहिँ लास्टै त्यो हुँदो रहेछ क्या, क्या भन्छ, लास्टै भिड छ, कति बिरामी हो यार पेसेन्ट आएको है, सबै ठाउँमा यस्तै होला है, यति भिड भएको, के गर्ने गाह्रो छ यार। म यताबाट आएको, यो चाहिँ अहिले निर्माण हुँदैछ नि त, त्यो भएर चाहिँ यो सब बाउन्ड्री लागेको छ क्या। यो अहिले चाहिँ प्रादेशिक अस्पताल जहाँसम्म नेपालकै सबभन्दा ठुलो यानि कि हस्पिटल बन्दैछ। ल ल साथीहरू आजको लागि यति नै है। जस दिदी सिम पुग्ने चाहिँ टार्गेट थियो, जस दिदीको हातबाट चाहिँ राखी बाँध्ने इच्छा थियो, त्यो इच्छा पनि पुरा भयो। अब जस म हजुरलाई भनेको थिएँ यहाँनिर आएर त्यो दिदीको हातबाट राखी बाँधेर अनि ट्याक्क लगाएर रुममा जान्छु भनेको थिएँ, फाइनली मेरो सपना चाहिँ पुरा भयो अहिले चाहिँ है। सो म अब चाहिँ घर जाँदैछु। सो मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for loving, thank you so much for watching my lovely audience, thank you so much, love you a lot.